जानु पर्यो।
यहाँ त भ्याउने होइन भ्या। अब हाम्रो त्यो भेटनारीको मान्छेले।
कसलाई दिने? साँड किन्नलाई 10-10 हजार?
होइन, सबै जातिलाई।
10-10 हजार। 20,000 टेन्ट। यो त यस्तोबाट पानी चुच्दैन र दाइ? टेन्टी गाईसँग बसेछ भेडा त गाँठे। फेरि त्यहीँबाट घुमेको त बेलुका म। कोहीले केही दिएर बजेको थिएन। कोही दिँदा त हो। 18 गते गएर 19 गते त म तारिक खत्तम हुने रहेछ। सबैको हातमा पर्नु, कानुनको हातमा नपर्नु रहेछ हौ दाजु। कानुनको हातमा परेपछि आइया भन्नु पाइएन।
होइन नि, खान्थ्यो, सम्पत्ति यसैको हो। राई, अझै दुई चारवटा 10-20वटा त उकालै।
त्यो नहुने मान्छेको त किन लेखाएको?
चामल हाल्नुपर्छ हजुर। यो डाँडाको रनकन सिस्नो त निकै राम्रो चिज हो नि। पुरानो चामल यति भए पुग्छ हजुर।
तर त्यो बस्नेतको बुद्धिले गर्दाखेरि काटियो। त्यो खानुको अनुहारै न खै हामी बस्दा त खै इष्टमित्र। मासु त म भेटिरहन्छु जहिले पनि। दाल त मजाले गलेछ। तर बाँच्यो रह्यो भयो भने यो कुरा एक माना घिउ चाहिँ म भेडाको अहिले होइन, कान्छा राई हजुर उँभौलीतिर हजुरलाई प्रसाद पठाइदिन्छु। कुरो मेरो रोग केही छैन। अलिक धेरै हिँड्यो भने खुट्टा दुख्छ, त्यति मात्रै हो। एकै ठाउँ थियो गोठ, तर एक दिन मात्रै किनेर हुँदैन कि। मेरो माग मेरो भनाइ चाहिँ मान्छे भएपछि थाहै हुनुपर्छ। दुई यो खुट्टा त उभाइदिउँ भनेपछि राई झोकिरहेछ, त्यो तपाईँहरूकै गाउँकै रहेछ। यो यही नै ठिक छ। घिउ लगाएको चाहिँ बाइक कुदाएछ, के के गरेछ, तर लाग्नु त लागेछ अलिक। अब खुनी भएपछि छैन सर होस गर्नु पर्यो। खालको म बनिदिन्छु नि हजुर। तर यो झोलै पो हेर्नु मनपर्छ हौ म त फेरि। उसको छोरा चाहिँ पबिहरूसँग हिँड्छ नि। ल है कान्छा राई। तर तपाईँको दाजु मैले राम्रो चिनेको छु। बुढो खतम बुढो, के अरे कानुनी बुढो। आम्मामा। आयो तर बुढो गर्ने बुढो कानुनको कुरो चाहिँ धेरै गर्ने। यो कुराहरू मलाई थाहा छ हजुर। बुने छोरी आउने के गर्ने खै। पबिनी वैद्य काकाको। तपाईँको सुबास हो। तिर्छ पैसा उसैले भुइँ गरेर गरिबको छोरालाई ठाउँ लगाइदेऊ। त्यो चन्द्रे वैद्य पो त्यो चन्द्रेलाई फोन गरेर। तर त्यसले त रोहिणी नै बिहे गरेछ अरे फेरि। छोरा चाहिँ छैन त्यो जाँठको। म ढाँट्दिनँ। राई हो के हो, राई भने राई नै होला नि, तर ठिकै छ, जाओस् न, गरी खाओस् होस्। म त यसमा नुन लाउनु पर्छ। यहाँ पनि पो छ। कान्छा राईले त बुढो गुरुङले झोलै सक्दिने, झोला मलाई चाहिँदैन। 4 महिना त चोक्टा खाए पकाए पनि भएको। दाल चाहिँ ठिक भएछ नु, सानो चाहिँ अलिक चर्को भयो होला।
हाम्रो बुढोले भेडा कता लाग्यो नि दाजु?
बुढो मान्छेले पाएको तरकारी खा। एक महिना घिउ त लगाइदिएको मिठै पो भयो गाडी। राख्नु पर्यो। यो खाँदैन होला घिउ।
भयो नखाने म।
तरकारी नै खान्छ यो।
चाउडे घिउ अलि मन परेन।
बिहा त यसैको हो, घर छुई भन्छ, लु घर भन्छ, किन्छ। अब त नकिन्न कान्छ भन्छु।